बिमारी भन्दा यहाँ कुनै प्रकारको जनतालाई फेसिलिटिज छैन, जम्मै कुरामा लापरवाही छ, मिसम्यानेजमेन्ट, नेग्लिजेन्स भएको हामीले देख्यौँ। इभन सानो सानो कुरामा पनि यहाँ नेग्लिजेन्स भएको कुरा देखेर चाहिँ आज हामी आएको। नाजुक हालत देखेपछि हामी आज भारतीय जनता पार्टीको प्रतिनिधिको हैसियतमा यहाँ आएका हौँ। त्यो कुरा मैले अघि पनि तपाईँलाई बताएँ। मैले भन्नुपर्दा त एक शब्दमा भन्नु भने त यो हस्पिटल आफै रोगी छ, बिमारी छ, नेग्लिजेन्सी छ, negligence of the department, health department, negligence of the GTA। यो जनतालाई यहाँ कुनै प्रकारको सुख सुविधा छैन। स्वास्थ्य भनेको जनताको प्राइमेरी अधिकार हो, हक र अधिकार हो।
This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services, capturing from reel to reel. Pre-booking will get 20% discount.
अब यो ब्लक हस्पिटल, यो त यो ब्लककै जनताको हस्पिटल हो र यो हस्पिटलले जनसुविधामा उनीहरूको स्वास्थ्यको लागि जिम्मेवारी निभाउनु पर्छ भनेर नै हामीले त्यसरी बुझेका छौँ। र यहाँको जुन नाजुक हालत देखेपछि हामी आज भारतीय जनता पार्टीको प्रतिनिधिको हैसियतमा यहाँ आएका हौँ। त्यो कुरा मैले अघि पनि तपाईँलाई बताएँ। मैले भन्नुपर्दा त एक शब्दमा भन्नु भने त यो हस्पिटल आफै रोगी छ, बिमारी छ, हो कि।
कसरी चाहिँ बिमारी छ?
यो बिमारी भन्दा यहाँ कुनै प्रकारको जनतालाई फेसिलिटिज छैन, जम्मै कुरामा लापरवाही छ, मिसम्यानेजमेन्ट, नेग्लिजेन्स भएको हामीले देख्यौँ। इभन सानो सानो कुरामा पनि यहाँ नेग्लिजेन्स भएको कुरा देखेर चाहिँ आज हामी आएको। र यहाँको जो बिएमओस हुनुहुन्थ्यो उहाँसँग हाम्रो भेटवार्ता भयो। उहाँसँग हुनुहुन्थ्यो ब्लकको जोइन्ट बिडिओ साहब, सँगसँगै हाम्रो मिस्टर निर्मल सिंहज्यू जो चेयरम्यान रोगी कल्याण समितिको यस ब्लकको चेयरम्यान हुनुहुँदो रहेछ। र मैले उहाँकै प्रेजेन्समा आज डिस्ट्रिक्ट सिएमओसँग पनि कुराकानी गरेँ कि यहाँको जुन स्थिति छ र तपाईँहरूको यो नेग्लिजेन्सी भएको छ भनेर कुराकानी गरेँ। सँगसँगै स्वास्थ्य विभागीय जो जिटिएका सेक्रेटरी हुनुहुन्छ सन्देन डुक्पा साहबसँग पनि मैले फोनिक बातचित गरेँ र यो एकदमै नेग्लिजेन्सी यो जनताको निम्ति ठिक भएन भन्ने कुरा मैले स्पष्ट रूपमा राखिदिएको छु। र आगामी दिनमा एउटा मिटिङ सबै पक्ष लिएर हुनु जरुरी छ बिजनबारी हस्पिटलको बारेमा भनेर भनेको छु। र उहाँहरूसँग डिस्कसन भयो। हामीले हाम्रो मेमोरेन्डममा लेखेको कुराहरू जुन जुन कुराहरूमा नेग्लिजेन्सी भएको छ त्यो जम्मै हामीले उहाँहरूलाई लेखेर दिएको छौँ। र उहाँले त्योमाथि एकदमै त्यसलाई एकदम तपाईँहरूको पनि सहयोग लिएर हामी यसलाई पूरण गर्ने हामी काममा लागि पर्छौँ। र एकदमै सबै जो विभागहरू छ र पेसेन्टहरू पनि भेट्ने हामी जोइन्ट भिजिट गरौँ भनेर हाम्रो कुराकानी भइसकेपछि हामी सबैजना जोइन्ट भिजिटमा गयौँ र त्यहाँ हेर्दाखेरि सबैले प्रत्यक्ष रूपमा देखे कि यो हस्पिटल कस्तो छ, कस्तो भइरहेको छ भन्ने कुरामा चाहिँ सबैले हामीलाई गुनासो पनि पोखे।
एलएमजी, जसो कि तपाईँहरूले जोइन
र टेक्निसियन हाम्रो त्यो जो ब्लड टेस्ट गर्ने जग्गामा गयौँ, हामीले ल्याबमा गयौँ, त्यहाँ दर्दनाक स्थिति छ, पानीको व्यवस्था छैन, बिजुलीको व्यवस्था छैन, बिचराहरू जबरजस्ती काम गरिरहेको छ हगि। र अरू जम्मै विभागको हालत पनि त्यही प्रकारको छ हगि। त्यो देखेर हामीले एकदमै यो चाहिँ लापरवाहीपूर्ण छ भनेर चाहिँ हामीले त्यो कुरो भन्ने काम पनि गऱ्यौँ। यो सबैले छर्लङ्ग देखिसकिसकेपछि यो हस्पिटल कस्तो अवस्थामा छ भन्ने कुरा अब पत्तो लाग्छ।
अस्पताल पक्षबाट के भन्यो भनेर सोध्नु।
र अब यो बारेमा उहाँले पनि वचन दिनुभएको छ। सिएमओ यसको मूल जिम्मेवारी, सामदेन डुक्पा साहब मूल जिम्मेवारी, राज्य सरकार पनि जिम्मेवारी भएको कारणले गर्दाखेरि चाहिँ हामी पनि लागि पर्नेछौँ र उहाँले पनि त्यस बारेमा आफ्नो विभागीय कदम उठाउनुपर्छ भनेर हामीले 15 दिनको टाइम दिएको छौँ। हप्ता दिनभित्रमा एम्बुलेन्स ल्याउनुपर्छ, इलेक्ट्रिफिकेसन जो जो छ एकदमै सुरु गर्नुपर्छ, जे जे चाहिने कुराहरू छ त्यो तपाईँले एकदम पठाउने हो भन्ने हो। र 15 दिनमा फेरि हामी रिभ्यू मिटिङ बस्छौँ भन्ने कुरा चाहिँ आज भएको छ उहाँहरूसँग।
हस्पिटल पक्षबाट चाहिँ के आश्वासन पाउनुभयो तपाईँले?
उहाँले होइन जरुरी छ तपाईँहरू आइदिनु भयो, तपाईँहरू आइदिनु भएर हामीलाई पनि बल पुगेको छ हो कि, हामी पनि कुराकानी राख्छौँ र यो हुनुपर्ने कुरा हो र कहीँ नेग्लिजेन्सी भइरहेको छ भन्ने पनि उहाँहरूले स्वीकार गर्नुभएको छ। र हामीले भनेको छौँ 15 दिनभित्रमा जुन जुन कुरा हामी जुन जुन कुरा दरकार छ सक्नुहुन्छ त्यो चाहिँ गर्नुपर्छ भनेर हामीले म्यान्डेट दिएको छौँ। यहाँ ब्लक मेडिकल हेल्थ अफिसरलाई भेट्नको निम्ति हामी यहाँ आएका छौँ। हामीले गत शुक्रबारको दिन यहाँ आउँदाखेरि हेऱ्यौँ यहाँको स्थिति, यो जनसुविधाको निम्ति खडा भएको हस्पिटल हो कि अथवा यो मुर्दाघाट हो।
त्यो स्थितिमा हामीले देखिसकेपछि यो जनताको सरोकारको निम्ति, जनताको सुविधाको निम्ति केही हुनुपर्छ भनेर हामी जनताको पक्षमा यहाँ आज उभिएका छौँ। यो त ब्लक हस्पिटल हो, तर यहाँ कुनै प्रकारको म्यानेजमेन्ट छैन, सब मिसम्यानेजमेन्ट छ, नेग्लिजेन्सी छ, negligence of the department, health department, negligence of the GTA। यो जनतालाई यहाँ कुनै प्रकारको सुख सुविधा छैन। स्वास्थ्य भनेको जनताको प्राइमेरी अधिकार हो, हक र अधिकार हो, तर यहाँबाट पनि जनतालाई वञ्चित गर्ने काम भइरहेको छ। हगि यो त खालि एउटा ट्याग मात्रै भएको छ ब्लक हस्पिटल भनेर, तर कुनै सुख सुविधा छैन यहाँ जनतालाई। सानो अलिकति पनि बिमारी भयो भने यहाँबाट रेफर गरिदिन्छ, अनि रेफर गर्नुको निम्ति मात्रै यहाँको डक्टरहरू यहाँ बसेको होइनन्। यहाँ स्टाफहरूको पर्याप्त स्टाफ छैन, नर्सिङ स्टाफ छैन, डक्टरहरू छैन। हगि यस्तो प्रकारको खेम खेलाइची भइरहेको छ र हामी यो बारेमा यहाँको अधिकारी वर्गसँग बहस गर्न चाहन्छौँ, डिपार्टमेन्टलाई ध्यान आकर्षण गर्न चाहन्छौँ। उनीहरूले इमिडिएटली जनताको सुविधाको निम्ति कुनै उपायहरू गर्नुपर्छ, होइन भनेदेखि यो बन्द गरेर जम्मै हस्पिटल कर्मचारी अरू जग्गा सिफ्ट गर्दा पनि हुन्छ हामी भनिदिन्छौँ। कि छ कि छैन? सरकार छ कि छैन? जिटिए छ कि छैन? ठुल्ठुला कुरा गर्ने मानिसहरू छ कि छैन? प्रतिनिधिहरू छन् कि छैनन्? जनताको निम्ति हुन् कि प्रतिनिधिहरू आफ्नै निम्ति मात्रै हुन् भन्ने प्रश्न चाहिँ यो हस्पिटलले खडा गरिदिएको छ। यसकारण आज भारतीय जनता पार्टीको तर्फबाट हामी
तपाईँलाई के के लाग्छ, के के कमी होला यस हस्पिटलमा?
यहाँ एक नम्बर कुरा त जुन प्रकारको यो पहिला 16 बेडेड हस्पिटल थियो, यो हामीले नै पहिला त्यो समयमा डिमान्ड गरेर अहिले 50 बेडेड हस्पिटल छ। 50 बेडेड हस्पिटलको आधारमा जुन प्रकारको यहाँ इक्विपमेन्ट हुनुपर्ने थियो, मिसिनरी हुनुपर्ने थियो, स्टाफ हुनुपर्ने थियो, डक्टर्स हुनुपर्ने थियो, जुन प्रकारको रखरखाव हुनुपर्ने थियो, यो केही पनि यसमा कुनै कुरा पनि छैन। यो सब कमी कमजोरी छ, नेग्लिजेन्सी छ। हगि जनता कुनै पनि साधारण बिमार भएर आउँदाखेरि पनि उनीहरू बाहिर जानुपर्ने हुन्छ, रेफर गरिदिन्छ। पैसावालाहरू त जान्छन् नि, यहाँबाट सिलगढी जान्छन्, प्राइभेट नर्सिङ होममा जान्छन्, हगि कलकत्ता पुग्छन्, भेल्लोर पुग्छन्, तपाईँको हैदराबाद पुग्छन्, तल के अरे बेङ्गलोर जान्छन्। तर गरिब जनता कहाँ जाने? उनीहरूको स्वास्थ्य रक्षाको हक छैन, अधिकार छैन। यो त मेजर डिपार्टमेन्ट हो सरकारको, गभर्मेन्टको मेजर डिपार्टमेन्ट हो, सबभन्दा इमर्जेन्सी डिपार्टमेन्ट हो हेल्थ डिपार्टमेन्ट भनेको। तर
अहिले पनि हामीले जानकारी अनुसार त यहाँ त एक्सरे मेसिनहरू पनि केही त छैन जस्तो लाग्यो हामीलाई।
16 वर्षदेखि छैन भने हामीले अस्ति गत शुक्रबारको दिन रिपोर्ट पायौँ। त्यसो भने यहाँको टिबी भएका मानिसहरू, यहाँको कुनै पनि एक्सिडेन्ट भएका कुनै पनि त्यस्ता पेसेन्टहरूलाई के गरिँदैछ त, कसरी ट्रिटमेन्ट गरिँदैछ त? यो त प्रश्न सबैको अगाडि खडा भएन र।
विगतमा हामी आएको थियौँ,
हस्पिटलमा ब्लड स्टोरेज एउटा ब्लड क्याम्प हुनुपर्ने थियो, हगि त्यो एउटा व्यवस्था हुनुपर्ने थियो, त्यो कहाँ छ? केही पनि छैन। खालि दुई चारजना नर्सिङ स्टाफ 3 जनादेखि 4 जना मात्रै छन्। उनीहरूले नै बिचारेर दुःख गरेर सम्हालिरहेका छन्। सिफ्टिङ ड्युटी पनि पाएको छैन भन्ने हामीलाई रिपोर्ट छ। जिटिए स्टाफहरू पनि एकदमै कम्ती छन्, एपोइन्टमेन्ट भएको छैन। डक्टरहरू तपाईँको यहाँ 8 जना हुनुपर्ने, हगि मेडिकल, अब तपाईँको डेन्टिस्ट हुनुपर्ने, होमियोप्याथिक हुनुपर्ने, गाइनोलोजी हुनुपर्ने, अर्को के अरे यो नानीहरूको बच्चाको हुनुपर्ने, स्त्रीहरूको निम्ति हुनुपर्ने, जम्मै प्रकारको 8 जना यहाँ डक्टर हुनुपर्ने थियो। अहिले हामी सुन्दैछौँ 3 जना डक्टर मात्रै यहाँ एभाइलेबल छ, त्यो पनि उहाँहरू सिफ्टिङमा काम गर्छन्। त्यसो भने कसरी जनतालाई सुविधा पुगिरहेको छ? यसले एउटा प्रश्न खडा गर्छ।
यहाँको त प्याथोलोजी पनि
सर, सिस्टम एकदमै कोल्याप्स छ, 100% कोल्याप्स छ। हामीले अस्ति डक्टर यहाँको बिएमएससँगको कुराकानी गऱ्यौँ कि बिएमएसको भन्ने जुन सवाल हामीले बुझ्यौँ, माथिबाट डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको कुनै पनि प्रकारको सही प्रकारको गाइडलाइन छैन, कोअपरेसन छैन, जसले गर्दा यो हेल्थ चेकको हिसाबले यहाँ के अरे यो हस्पिटल यसरी यहाँ भइरहेको छ, काम गरिरहेको छ।
निक्लेर गरौँ, निक्लेर गरौँ होइन।
यो दुःखको कुरा छ। यसकारण आज हामी भारतीय जनता पार्टीको तर्फबाट यहाँ अलिकति हलचल जनतामा यसो सञ्जालले खबर पुगोस्, जनता पनि सचल होस्, सक्रिय होस्, यो त जनताको अधिकार हो भन्ने पक्षमा चाहिँ हामी यहाँ आएको छौँ।
मेरो नानी गुडिया।
सोमबार हामी आउँदैछौँ भनेर डक्टरसँग कन्फर्म भएको थियो यहाँ बिएमएससित, अनि सिएमएस पनि आउने कुरा, तर आज यहाँ सिएमएस हुनुहुन्न। हामी पब्लिकसित छौँ। It is very negligence from the department and GTA is also. अनि त्यसरी हुँदैन नि, यो तपाईँहरू हुनुपर्ने हो नि हो, तपाईँहरूको नेग्लिजेन्स छ नि हो सञ्जन साहब। यसरी कसरी हुन्छ भन्नुहोस् त? यो गाईको गोठ जस्तो छ यहाँ हस्पिटल, बिजनबारी हस्पिटल, ब्लक हस्पिटल गाईको गोठ जस्तो भएको छ। लेखेर दिँदैछु आज हामी अफिसियली आएको छ आज हामी। हजुर, त तपाईँले सिएमएसलाई पठाइदिन्छु भन्नुभएको त सिएमएस छैन, अनि यहाँ बिएमएस मात्रै छ हो कि? अनि यो पाएको नेग्लिजेन्सी त भएन नि त। जिटिए र सरकारको नेग्लिजेन्सी, सरकार जनताको हेल्थसँग स्वास्थ्यसँग सम्बन्धित खेलाइची त अत्यन्तै भयो नि यो त। अनि यहाँ दिँदैछौँ हामी, आज अफिसियली आएको छौँ, हामी सिस्टममै आउँछौँ नि त। हजुर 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 हजुर, हामी ठिक छ, ओके, हामी अल्टिमेटम दिइरहेको छौँ। त्यो भित्र तपाईँहरूले आफ्नो काम गर्नु पर्यो। Okay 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 okay.
हाँ, अच्छा सर, आप लोग तो डेपुटेशन आज दिए हैं।
अरे
हाँ हाँ,
कहिले कहिले होगा। Virendra Tamang, our district committee member BJP.
नमस्ते। नमस्ते।
Pramod Subba Lawati.
Pramod जी ना, से या डेपुटेशन जो आप लोग दिए हैं तो देखें, हम सर को भी इन्फॉर्म करेंगे। तो अभी हम ज्वाइंट बीडीओ साहब को फ़ोन किए, बीडीओ साहब को फ़ोन किए, ठीक है।
कहाँ छ म बिजी छु।
बीडीओ साहब बोले कि अभी मीटिंग में है, आप ज्वाइंट बीडीओ साहब को बुला के ये जो भी डेपुटेशन है उसको लेके आप लोगों के साथ बैठ के डिस्कस करने के लिए।
ल राख न एकछिन।
तो आप बोलिए तो हम बुलाते हैं, बुलाएंगे तो ठीक रहेगा, क्योंकि वो भी तो चेयरमैन है।
बोलाइन्छ।
सक्दैन तपाईँको ब्लड के अरे के भन्छ त्यसलाई, स्टोरेज कुनै त्यो त हुनुपर्ने हो।
ब्लड स्टोरेज यूनिट है तो हम लोगों का, हाँ चलता भी है, हाँ अभी है तो
है चलता भी है, अभी है ब्लड।
एक्सरे छैन होइन?
एक्सरे एक्सरे
एक्सरे छैन।
सन्देश उहाँलाई बोल्नु दिनुहोस्, उहाँले सबै देखेको छ।
मशीन
अस्ति सोसियल मिडियामा हामीले गरेको छैन।
आउनुहोस् त, तपाईँ त आउनुहोस् त।
आउनुहोस् त यहाँ।
एक बार जोइन्टली
नानी आउँदाखेरि के के भएको छ वहीँबाट भन्नु।
हेर्नुहोस् सर, सबै मिडिया दाजुभाइहरूलाई पहिला पहिला मेरो नमस्कार। सबैलाई म सम्झिन्छु। म एउटा कुरो भन्न चाहन्छु, पहिला नम्बर तपाईँ मिडिया हुन्छ, तपाईँ मिडिया हुन्छ, तपाईँ उहाँले उहाँ मिडिया हो सबभन्दा उयो। तपाईँहरू सबैलाई म के भन्न चाहन्छु भने हेर्नुहोस्, तपाईँको आमा बिमार भयो राति अचानक पखाला चल्यो, यो हस्पिटल चाहिँ डस्टबिन हाउस भयो भने चाहिँ गरिब दुःखीले चाहिँ दार्जिलिङ हस्पिटल रिजर्भ गरेर जाँदा 5000 लाग्छ, त्योभन्दा चाहिँ घरमै मार्नु। यदि हेर्नुहोस्, म अस्ति पनि क्लियर गरेको यहाँ एमएलएम भनेर आएर भनेको थिएँ, हेर्नुहोस् सरकारले दिएको छैन भने हामी तपाईँहरूलाई केही माग्दै आउँदैनौँ। सरकारले दिएको छ भने चाहिँ जनताले पाउने सुविधा टोटल पाएको हुनुपर्छ। यहाँ चाहिँ यतिसम्म थियो कि मेरो नानी र बुढिया बिमार भएर आएको थियो, ओआरएस खानु भनेर ओआरएस दिनुभयो, तातो पानी मागे छैन। ऊ यहाँ तल हस्पिटलमा आएर तातो पानी एकपल्ट मागे 2 लिटर त दिन्छ, 30 जना एडमिट छ भने 60 लिटर हुन्छ। अन्त त्यो त सधैँ तातो पानी तताएर उनीहरूले त दिनु सक्दैन। हस्पिटलमा त्यो पनि छैन, दबाई खाने तातो पानी छैन यो हस्पिटलमा। हेर्नुहोस्, डक्टर एकजना मात्रै, म झुटो बोल्दिनँ, ब्राह्मण मान्छे हो, डक्टर एकजना मात्रै, त्यो पनि बिमारी हुनुहुन्थ्यो। उहाँले उता पनि हेर्नुपर्थ्यो, आउटडोरमा पनि, यहाँ पनि हेर्नुहुन्थ्यो, राति पनि आउनुहुन्थ्यो। उसको अवस्था पनि खराब थियो, स्याक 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 गरिरहनु भएको थियो, त्यस्तो अवस्था। हेर्नुहोस्, अब यो हाम्रो हस्पिटलमा यस्तो अवस्था हुनुको कारण चाहिँ के हो? मैले यहाँ आएर म्याडमलाई भने तपाईँहरूको सबभन्दा ठुलो, म त चिन्दिनँ है, म त गरिब दुखी मान्छे, ए हातमा ठेला उठाएर इँटा जोड्ने मान्छे हो, तपाईँहरू सबैलाई थाहा छ।
जोइन साहब आउनु भएको छ। आउनुहोस् त भित्र।
अनि एउटा कुरो सुन्नुहोस्, यो हस्पिटलमा यस्तो हुनुको कारण चाहिँ के हो? किन यस्तो हुन्छ घरिघरि? एकछिन स्टप गर्ने कि बोल्नु?
बोल्नु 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 बोल्नु।
बोल्नु
यस्तो किन हुँदैछ हेर्नुहोस्। त्यहाँदेखि हेर्नुहोस्, सबभन्दा ठुलो कुरो के छ भने हामी गरिबदेखि आज उहाँ गोजीबाट भाडा तिरेर, उहाँबाट गोजीबाट भाडा तिरेर, कोही गाडीमा हिँडेर हेर्नुहोस् यसरी खुट्टा दुखाएर यहाँ आउँदैछौँ। तर हाम्रो एउटा कुरो, अर्को कुरो मनमा लागेको कुरो, म कुनै पार्टीको होइन, म कुनै पार्टीको छुइनँ अहिले, म एकदम जनता हो, जनताको हिसाबले आएको, मेरो बिमारी पनि जनता थियो, म जनताको हिसाबले बोल्छु, जनताको हिसाबले यो कुरो पनि गर्न सक्छु। भगत सिंह, राजगुरु, सुखदेव इन्क्लब जिन्दाबादको नारा लगाउँदै फाँसी चढ्न तयार भएको थियो। राम्रो काम गर्नु म पनि एकदम तयार छु। हेर्नुहोस्,
शर्माजी, अस्ति हामीले तपाईँसँग सोद्धाखेरि तपाईँले भन्नु खाना पनि पाउँदैन यो।
छैन बिहान खाना पनि तातो पानी त छैन, खाना त टोटल छोडिदिनुहोस्, तातो पानी दबाई खाने तातो पानी छैन भनेपछि ड्यु पोइन्टको कुरा गरिदिएँ मैले। खाना बिहानको खाना पनि छैन, दिउँसो खाना पनि छैन, बेलुका खाना पनि छैन। हस्पिटल पनि अब भन्दा के छ, एक्सरे गर्ने उयो पनि छैन। अर्को कुरो एउटा मात्रै डक्टर छ, हामीलाई कतिवटा डक्टर चाहिन्छ यत्रो ठुलो हस्पिटललाई? 6-7 जना डक्टर चाहिन्छ, एउटा लेडिज डक्टर चाहिन्छ। हाम्रो साधारण गरिबभन्दा गरिब मान्छेको फ्यामिली त यहाँ जाति भएर जाओस् न, दार्जिलिङ लाउनु नपरोस् न, गाडी भाडामा पैसा तुर्छ त उसले दार्जिलिङमा कसरी त्यो हस्पिटलको खर्च गर्नु सक्छ होइन? हुन त तपाईँ हामी धनी वर्गलाई पनि यही चाहिन्छ हस्पिटल। एउटा कुरा भन्छु, तपाईँ मिडियाको आमालाई पनि यो हस्पिटल चाहिन्छ। किन भन्दा राति अचानक साह्रो भन्दा यहीँबाट सेलन लगाएर चाहिँ गाडी लिएर जानु पऱ्यो नि त होइन। म गरिबको मात्रै पक्षमा बोलेको होइन, धनीको मात्रै पक्षमा बोलेको होइन, म पार्टीको पक्षमा आएको होइन। मेरो यस्तो दयनीय अवस्था लाग्यो, यति रोएँ म, यहाँ आएर कम्प्लेन पनि गरेँ। हेर्नुहोस्, अन्त अर्को कुरो, यो सत्ताधारी
उनीहरूलाई तपाईँले हायर अथोरिटी छ भनेर चाहिँ के भन्यो उनीहरूले?
हजुर
तपाईँलाई क्वेसन गर्यो भने तपाईँले हाई अथोरिटी छ भनेर, कोही ठुलो मान्छे छ भनेर तपाईँलाई के एन्सर दियो?
छैन, एमओ छैन, कता जानुभयो भन्नुभयो। अन्त मैले म हो सेकेन्डमा चाहिँ उहाँ अहिले पनि हुनुहुन्छ होला म्याडम, नमस्ते म्याडम भनेर भित्र पसेर यो चाहिँ तपाईँले इमिडिएटली फोन गरिहाल्नुहोस्, मैले कम्प्लेन गरेको थिएँ भनिदिनुहोस् भने गर्नुभयो कि गर्नु भएन आज सोध्नुलाई अहिले होइन।
भयो भन, पार्टीको पक्षमा आएको होइन मान्छे, पार्टीको डेपुटी छ।
अन्त अर्को कुरो के छ, यो पहाड चलाउने यो पहाड चलाउने जिटिएको सबभन्दा वरिष्ठ व्यक्तिहरू छ, तिनीहरू चाहिँ यसरी टेबलमा बसेर पैसा, जनताको पैसा भागबन्डा लगाएर खानु मात्रै बसेको कि यस्तो अवस्था हेर्नु बसेको तिनीहरू?
हाल्दै चलाउँदैन।
तिनीहरूलाई मेरो सवाल छ। त्यो अनित थापा, त्यो ठुल्ठुलो व्यक्तिहरू छ नि टेबलमा बस्ने, जनताको पैसा खानुको लागि मात्रै बस्नु होइन। यस्तो काम हेर्नुहोस्, यदि तिनीहरूले चाहन्थ्यो भने मैले यहाँ कम्प्लेन गरेको एक महिना डेढ महिना कति भयो होला, मेरो नानी बिमार त्यति कति भयो होला होइन साथी, त्यति कति भयो, अहिलेसम्म उनीहरू आए यहाँ? जनताको चिन्ता छ उनीहरूलाई? छैन। हेर्नुहोस्, मैले मेरो निम्ति मात्रै बोलेको होइन, अलिक कडा शब्दमा बोल्यो होला, तपाईँहरू मन दुःख नगर्नुहोस्, मेरो स्वरै यस्तो हो, म यस्तो खालको व्यक्ति पनि हो। तपाईँले मेरो नम्बर टिपिराख्नुहोस्, मेरो नाम याद गरिराख्नु।
रूरल हॉस्पिटल को स्टेट जनरल हॉस्पिटल में कन्वर्ट कर देने के लिए। इसमें आपको gynaecologist general hospital, इसमें गायनेकोलॉजिस्ट भी मिलेगा, फिजिशियन भी मिलेगा, ऑर्थोपेडिक भी मिलेगा, एक्सरे भी मिलेगा, ओटी भी मिलेगा।
State general hospital.
State general hospital या तो सब डिभिजन हस्पिटल, यो दुई कुरो मिडियाले गर्छ, यो हुनुपर्ने छ।
state general hospital या सब डिवीजन हॉस्पिटल एसडी। और अगर बिजनबारी को सबसे बेस्ट है, पहला डिमांड कि इसको सब डिवीजन बनाना है, क्योंकि ये सब डिवीजन के लायक है।
अहिले बताउँदा ये तो बहुत बहुत लाया है।
ये पहला ही डिमांड है कि इसको सब डिवीजन बनाने से ऑटोमेटिकली हम लोग का फैसिलिटी बढ़ जाएगा, सब कुछ अच्छा हो जाएगा। और अलग से हमको एक,
जैसे 30-35 साल हो गया हम लोग ने इसके लिए।
लेकिन नहीं हुआ, लेकिन इससे क्या हुआ,
सुनौँ न उहाँको, सुनौँ न।
जब आपको ये चैनल में चलने के बाद ये आप खाना दे रहे हैं, ये तो शर्म की बात है सर।
चैनल में चलने के बाद हम खाना नहीं दे रहे हैं, फंड आता है वो इनसफिशिएंट फंड है।
नहीं नहीं, इसके पहले नहीं था, नहीं था वो खुद। क्या यहाँ सर कम्युनिकेसन नहीं है क्या? आने जाने का कम्युनिकेसन क्या नहीं है? ये क्या रास्ता नहीं है सर?
आज से पहले ऐसा नहीं हुआ था सर,
अच्छा, आज से पहले ऐसा नहीं हुआ था।
एम्बुलेंस कितना है? एम्बुलेंस
ऐसा नहीं हुआ था सर पहले साल, आज से पहले।
आप कौन से साल के बारे में बता रहे हैं बताइए, पहले कौन से साल, ईयर बताइए, स्पेसिफिक ईयर के बारे में बताइए, कब ऐसा नहीं हुआ था? हम जब से आए हैं ये 5 साल 4 साल रनिंग हो रहा है, तब से तो उससे पहले से यही चल रहा था।
2010-12।
कोविड से पहले से हम जब आए तब कोविड आया, कोविड के बाद से तो कुछ ऐसा हो ही नहीं रहा, ऐसे ही हो रहा है। और आप कब हो रहा था ये तो हमको नहीं पता। जब ये बिल्डिंग बना, ये बिल्डिंग आपका आज से 15 साल पहले बना था, उसके बाद इसका कोई मेंटेनेंस ही नहीं हुआ।
सबसे पहले तो सुनिए डॉक्टर साहब, सबसे पहले तो होना चाहिए जो उपकरण है इलाज के लिए वो पहले होना चाहिए प्राइमरी, उसके बाद खाना और पानी का अच्छा व्यवस्था होना चाहिए।
हाँ हाँ, उसके लिए खाना होना चाहिए। हाँ
रिनोवेसन तो होता रहेगा, इसमें क्या है, वो तो आप लोग करते रहेंगे।
नहीं, आपका बात एकदम सही है, हम मानते हैं। पहला बात है इक्विपमेंट, अभी एक भी एम्बुलेंस नहीं है।
और एम्बुलेंस कितना है बताइए, एम्बुलेंस कितना है, क्यों नहीं है, इसका कंप्लेंट कहाँ तक किया आप लोग बताइए।
सर अगर पेशेंट का बीमार होगा तो कहाँ जाएगा सर?
एम्बुलेंस का जो कहानी है बता रहे हैं आपको।
हाँ,
एम्बुलेंस ऐसा है कि कोविड के टाइम में हम लोगों को एक एम्बुलेंस मिला गया था पुल सुपर की तरफ से, पूरा कोविड हम लोग वो एम्बुलेंस यूज़ किए। फिर जब कोविड खत्म हो गया तो पुल सुपर की तरफ से वो एम्बुलेंस डिस्ट्रिक्ट में भेज दिया गया, क्योंकि डिस्ट्रिक्ट में ज़्यादा पेशेंट के आने की वजह से वहाँ एम्बुलेंस का जरूरत ज़्यादा है बोल के वो लोग लेके चले गए। और जितना भी मॉनिटरिंग सिस्टम है अभी 102 के अंदर में चला गया है। आपका 102 को फोन करेंगे, इमरजेंसी होगा वो घर में आएगा, पेशेंट को लेगा, फिर हॉस्पिटल छोड़ेगा, फिर घर छोड़ेगा।
सर 102 कितने टाइम में आएगा सर वो?
इसका मतलब दार्जिलिङ से 3 घंटे लगा के यहाँ आएंगे तब जाकर के
पता है ये तो हम ऑलरेडी बोल चुके हैं। आप लोग आके जो आज डेपुटेशन दिए, इससे मेरे लिए काम करना और इजी हो गया है। हम ये हम अलग से लिखें,
ये अलग से लिख के रखिए एम्बुलेंस का पॉइंट लिखिए,
हाँ एम्बुलेंस एक होना चाहिए। हम भी ये 3-4 बार डिमांड कर चुके हैं डिस्ट्रिक्ट से, सीएमएस सर को भी हम बार बार बोले हैं, ठीक है, लेकिन अभी तक हम लोग एम्बुलेंस नहीं मिला। एम्बुलेंस का मेन प्रॉब्लम क्या है, डिस्ट्रिक्ट से एम्बुलेंस एक दिया था वो भी वापस ले लिया गया है, वो तो नोट कर
वो नोट कीजिए ना एम्बुलेंस के बारे में। ये इमीडिएट हफ्ते दिन के अंदर, 2-3 दिन के अंदर यहाँ पे एलोकेट
फिर से हम
सर
होना चाहिए।
ये रिक्वेस्ट करेंगे।
डक्टर पनि सर पर्याप्त हुनुपर्छ नि, त्यति पनि गरिदिनुहोस्,
अच्छा,
और
डक्टर पनि पर्याप्त हुनुपर्छ,
और आपका डॉक्टर का बात भी हो गया।
जी डॉक्टर कितना है
मेरे अंदर में 2 हॉस्पिटल है, एक लोधमा पीएचसी है प्राइमरी हेल्थ, नहीं हम जो बता रहे हैं 3 डॉक्टर वहाँ हो गया, 4 यहाँ पर है।
वो पता है, अभी बात की आप लोग, 3 डॉक्टर वहाँ पे होंगे, 4 यहाँ होना चाहिए, 4 यहाँ होना चाहिए।
हाँ यहाँ 4 तो है। अब
तो
अब बढाउन होइन सर,
डॉक्टर
4 में से कितना है अभी यहाँ पे?
डक्टर को अझै बढाउन होइन, अहिले डक्टर अझै बढाउनु पऱ्यो नि, दुईवटा हस्पिटल छ।
क्या बोल रहे हैं? हाँ ड्यूटी बढ़ाना पड़ रही है।
नहीं, माथि 3टा छ कि यहाँ 4टा।
त्यही कुरा हो सर।
मोरा बोरा सुनिए, हॉस्पिटल बोलने से डॉक्टर तो नहीं बढ़ जाएगा, डॉक्टर को तो यहाँ आना पड़ेगा। ठीक है, जब आपका रिक्रूटमेंट होता है, कोई बिजनबारी में कोई सिलेक्शन लेता ही नहीं है डॉक्टर। ये तो आप लोग डॉक्टर कम्युनिटी को रिक्वेस्ट कीजिए कि बिजनबारी में आप लोग आके जॉब करो, क्योंकि अभी रिसेंटली जो वैकेंसी हुआ, नहीं हम आपको सही बात बताएं, अभी रिसेंटली जो
क्या बात नहीं, क्या क्या बात बोल रहे हैं आप? ये तो डिपार्टमेंट डेप्यूट करना चाहिए, डिपार्टमेंट का उसको जिम्मेदारी है ना।
डेप्यूट करने के बाद भी ज्वाइन नहीं किया। हम आपको बताएं 2022 में 2 डॉक्टर को ज्वाइनिंग मिला गया बिजनबारी आरएच, वो ज्वाइन नहीं किया।
अरे
क्यों ज्वाइन नहीं किया?
अब वो क्यों, उसका मर्जी, डॉक्टर के ऊपर तो हम लोग का बस नहीं चलता है ना, वो जॉब ही नहीं करेगा, रिजाइन कर देगा। तब तो मेरा कहने का मतलब कि अभी रिसेंटली जो रिक्रूटमेंट हुआ स्वास्थ्य भवन में, बिजनबारी वैकेंट है।
अच्छा,
नहीं, सीरियली जाना है, सीरियली जाना है।
बात को समझिए, देखिए
फर्स्ट ऑफ ऑल एम्बुलेंस का बात हुआ, ये बाय the वीक यहाँ पे आपका वो करना होगा, बाय the week ये हम लोग फिर आएंगे।
अभी हम आपको बता रहे हैं, हाँ ये हम भी सर को रिक्वेस्ट करेंगे, समदन सर को भी बोलेंगे बाय the week एक एम्बुलेंस यहाँ प्रोवाइड करने के लिए,
हफ्ते दिन के अंदर एम्बुलेंस प्रोवाइड होना चाहिए।
हाँ हाँ, यहाँ दो डॉक्टर आपका ये जो डॉक्टर का बात हुआ है यहाँ पे मिनिमम 5 डक्टर्स
एकदम। और रहा डॉक्टर का बात,
नहीं, चार चार चार।
यसमा गाइनोलोजिस्ट हुनुपर्छ।
और
हाँ, नहीं, बात आपका एकदम सही है।
फीमेल डॉक्टर एक होना चाहिए।
फीमेल डॉक्टर बात आपका एकदम
हमारा मांग ये है।
ये एकदम भेरी निडेड, भेरी भेरी एकदम अर्जेन्टली रिक्वायर्ड।
सही है। ठीक है, ये हम
ये यदि बाई विक यदि भएन भने पनि बाई फोर्टनाइट होइन, 15 दिनको गर्नु।
ठीक है, इसके लिए हम सर से स्पेशली बात करेंगे। आपका फीमेल डॉक्टर एक होना चाहिए, इसके लिए हम
ठीक है।
होना चाहिए।
बात करेंगे।
आज सिधै जाउँ।
पोइन्टमा नि फिमेल डक्टर।
अच्छा, आपको नर्सिङ स्टाफ कितना है?
हाँ, नर्सिङ स्टाफ मेरे पास 5 है।
होना चाहिए कितना?
होना चाहिए 9।
नहीं।
नहीं।
इसका भी कारण ये है क्योंकि मेरे यहाँ से टोटल 7 डॉक्टर पढ़ाई का ये 7 नर्सिङ स्टाफ पढ़ने के लिए चली गई, बीएससी करने के लिए अंडर डेपुटेशन, जिसके वजह से यहाँ पर पोस्ट वैकेंट नहीं हो पा रहा है, तो नया नर्सिङ नहीं आ पा रहा है।
डेपुटेशन में तो लेकर आना होगा।
वो लोग भी ज्वाइन करके फिर यहीं आएगी, जैसे कि जब पढ़ाई खत्म होगा तो फिर वो लोग यहाँ पर ही आएगी, आके ज्वाइन करेगी। इसके वजह से यहाँ पर वो लोग नहीं दे पा रहे।
काम त चल्दैछ जे भए।
लेकिन फिर भी इधर उधर से बुला के करके अभी 5 कर दिया और भी 2 आ जाएगा। मेन प्रॉब्लम है सफाई कर्मचारी।
2 आ रहा है।
सफाई कर्मचारी।
सफाई कर्मचारी का हम लोग परेशान हो गए हैं। उसको शोकॉज दिया, वेतन अटका दिया, सब कुछ करने के बाद भी वो ड्यूटी में आता है, काम सही से नहीं करते।
पे ले रही नहीं हो, पे ले रहे हैं ना वो?
पे ले रहे तो हम लोग पे कार्ड भी दिए।
पे ले रहे हैं तो उसको निकाल दीजिए ना, आप कंप्लेन करके उसका जगह पे दूसरा आएगा।
पे देके हम लोग पे हम लोग पे कार्ड भी दिए, जैसे सैलरी रोक दी, जब सैलरी रोकते हैं तो काम अच्छा करते हैं, फिर कुछ दिन के बाद काम खराब
निकाल दीजिए।
कमिटी तो है ना, चेयरमैन है बीडीओ साहब, आप सेक्रेटरी है, डिपार्टमेन्ट है।
जोइन साहब आएको छैन रहेछ, लेख्नुहोस् त।
हाँ?
सबै कर्मचारी।
ये सफाई कर्मचारी के लिए और
जस्तै काम गर्दैन डाइरेक्सन दिनु पर्यो नि त हो।
काम गर्दैन, निकालिदिनु।
धेरै लाखजना गरिब दुखी जनता बसेको जग्गा र आज यहाँनिर हाम्रो एउटा रुरल हस्पिटल, यो बिजनबारी हस्पिटल है, एउटा ब्लक हस्पिटल, जसलाई चाहिँ हामी कुनै पनि केही पनि एक्सिडेन्ट हुँदाखेरि यहाँनिर धनी होस् गरिब होस् कुदेर आउने हस्पिटल चाहिँ यो होइन त।
ब्लक
र यहीँबाट नै हाम्रो बिमारहरू कतिवटा सक्छ भने यहाँ गरिदिन्छ, सक्दैन भने उकालो पठाइदिन्छ। तर यहाँबाट चाहिँ अलिकति बेसी पखाला छ भने उकालै, अलिकति ज्यादा ज्वरो आयो भने उकालै, अलिक बेसी काट्यो भने उकालै। यहाँनिर चाहिँ एक्सरे मेसिन नहुनु, गाडी नहुनु, तपाईँहरूले स्पष्ट गर्नु। र तपाईँ पनि रहेछ यहाँको इन्चार्ज, पार्टीबाट दिएको, तपाईँ सरकारबाट दिएको इन्चार्ज। र यहाँनिर नहुनुको चाहिँ यहाँनिर यत्रो पपुलेसनको अवहेलना हो कि होइन सर? अवहेलना हो कि होइन यहाँनिर जनतालाई? जनतामाथि अतिक्रमण हो कि होइन यो? तपाईँहरूले यसको लागि के हामी आउँदा मात्रै तपाईँहरूले आवाज उठाउनु पर्ने? यहाँनिर बिएमओ साहब हुनुहुन्छ होइन, ब्रान्च मेडिकल अफसर हो नि तपाईँ। आज तपाईँको घरमा त्यहाँ हस्पिटलमा पानी छैन, अनि फ्यान छैन, बिमारी कुन अवस्थामा छ, एउटा डाक्टर ल्याएर बसिराख्नु भएको छ कि त्यो हाम्रो म्याटर हो, तपाईँको म्याटर तपाईँले किन राखे यहाँ? जैन साहब चेयरमा बस्नु भएको छ, बिडिओ साहब बस्नु भएको छ, बिएमओ साहब यहाँ बस्नु भएको छ। आज तपाईँहरूको प्रेजेन्टमा हुँदा हुँदै पनि यहाँनिरको हामी गरिब जनतालाई चाहिँ किन अवहेलित छ? सक्नुहुन्छ तपाईँले बताउनु? तपाईँले किन माग्नुहुन्न? आज महिनौदेखि यहाँनिर एम्बुलेन्स छैन रहेछ। यहाँनिर हेर्नुहोस् त, एम्बुलेन्स अहिलेनिर चाटेको छ, फोन गर्नुपर्छ बिमारीको लागि, भाइ आइदिनुहोस् त, 1600 1700 तिरेर त्यो एम्बुलेन्समा हालेर गयो, बस तपाईँले त्यो एम्बुलेन्स अगाडि इस्यु गरिदिनुहुन्छ। आज सरकारी सहुलियत हामीले पाउँदैनौँ भने लेखेर दिनुहोस् त, पाउँदैनौँ हामी,
हो, त्यही भनेको।
पाउँदैनौँ हामी के? यदि केही पनि नपाउनु हो भने यो हस्पिटल के को लागि? डिपार्टमेन्ट के को लागि? तपाईँ के को लागि? तपाईँहरूलाई त सबै कुरो अभाइलेबल होस्, देखरेख गरिदिनुहोस् भनेर सायद राखेको होला, त्यो त छैन यहाँनिर, केही देखिँदैन। तपाईँहरूले भन्नु हुँदैछ त एक्सरे मेसिन पनि छैन, कहिले आउँछ? गरिबले एक्सरे गर्नु के दार्जिलिङ पुग्नु? आज दार्जिलिङको भाडा सिङ्गल जाँदा पनि अप डाउनमा 300 रुपियाँ छ। हेर्नुहोस् त, हामी कमन बस्तीको मान्छेले चाहिँ 132 रुपियाँमा चाहिँ दिनभरि काम गर्नुपर्छ। कहाँबाट निकाल्नु पर्छ? गरिबले कहाँबाट निकाल्नु पर्छ? आज यो हस्पिटलमा आएर प्यारासिटामोल किनेर खाने अवस्था आएको छ। तपाईँहरूको नजरमा छ त के तपाईँहरूकोमा मानवता छैन? तपाईँहरूलाई त्यसै राखेको यहाँ। यो त मजा आएन नि, डेपुटेसन दिँदा मात्रै लु भइहाल्छ, गरिदिइहाल्छौँ। तर तपाईँहरूको जिम्मेवारी रहँदैन र रहनुपर्ने हो त। यहाँनिर हेर्नुहोस्, जिटिएबाट अरुण सिंहजी, हेर्नुहोस् है, अरुण सिंहजी यहाँनिर जिटिएबाट हस्पिटलको यो के मेडिकल के उयस होइन त डिपार्टमेन्टमा आएको छ इन्चार्ज।
इन्चार्ज
यहाँनिर 3टा सभासद छ। यहाँनिर सतीश पोखरेलजी हुनुहुन्छ, यहाँनिर एउटा के अरे भूपी भाइ हुनुहुन्छ, यहाँ पारेर सन्दीप छेत्री, इलेक्टेड सभासदहरू हुनुहुन्छ। इलेक्टेड सभासदको नजरमा परेको यो हस्पिटल आज के छैन, कुन आधारले चाहिँ सभासद बनाएर पठायो जनताले? यही सुख सुविधाहरूको निम्ति होइन त? आज हाम्रो सभासद सतीश पोखरेलजी त्यहाँनिर नेपालको सिमानामा गएर इस्कुस रोप्नु सक्छ भने यहाँ खोजोस् न,
त्यस्तो दुःख परिरहेको छ जनता।
यहाँको खोजिदियोस् न उसको आँगनको हस्पिटलमा।
एकदम एकदम
के भन्नुहोस् त, हामीलाई पनि त चित्त बुझ्दैन नि यो विषयमा। गरिबको छोराछोरी त हामी, औकात छैन हाम्रोमा 1000 रुपियाँको गाडी कुदाएर दार्जिलिङ पुऱ्याउने। हाम्रोमा त औकात छैन भने त्यो गरिब दुखीकोमा के होला? तपाईँहरूले सोचिदिनुहोस् त। र तपाईँहरूले भन्नुहुन्छ हस्पिटल निर्माण हुन्छ, सुनै भए पनि गोल्ड फिङ्गर जस्तो भयो भने चाहिँ के फाइदा? हस्पिटल सुनसरी बनाउनुहोस्, त्यो भित्रको चाहिँ केही पनि छैन भने के फाइदा छ? लु मजाको बनाउनुहोस्, तपाईँहरूको भन्नु जैन साहबले पनि भन्नुभयो बनिन्छ, आउँछ, यी सबै देखाउनु भयो, मजाको बनियोस् अरे हस्पिटल। त्यहाँनिर ब्लड टेस्ट गर्ने मेसिन पनि छैन भने चाहिँ के गर्नु बनाउनु त्यो हस्पिटल? 4जना स्टाफको लागि चाहिँ के गर्नु बनाउनु भएको हस्पिटल? यही हस्पिटलमा रङको राम्रो सबै कुरो अभाइलेबल राखिदिनुहोस् त, यही हो सुनसरी हस्पिटल। त्यो बनाउने पैसाले यहाँनिर अभाइलेबल सामान राखिदिनुहोस् गरिब दुखीको लागि।
त्यो उहाँले कुरा भन्नुभयो ठिकै हो। यो किनभने बिल्डिङ निर्माण हुने पैसाले चाहिँ
तपाईँहरूलाई कस्तो लाग्छ है? मैले एउटा मेरो मर्ममा भएको कुरो तपाईँहरूलाई स्पष्ट गरिदिएको।
होइन भाइ, सुने तपाईँलाई सोध्नुहोस् है। अब बिस्तारै अब यो डेभलप उसको लागि हामी दुईजनै कतिपल्ट गयो, इभन यहाँ आउँदाखेरि बिडिओ साहब पनि बसेर पनि एक्सरेको भनेको एक्सरे प्रब्लम हो होइन। यो त गरिब जनताको लागि, जनताको लागि, गरिब र धनी होइन, जनताको लागि हो। अनि यहाँनिर अब डेन्टिस्ट छ, एकजना पर्मानेन्ट छ, एकजना डिग्री पनि दिएको छ, डेन्टिस्ट यहीँ हुनुहुन्छ डेन्टिस्ट साहब होइन। डक्टर सामान आउँदैछ यहाँ, त्यो छैन डेन्टिस्ट, त्यो बेड हुन्छ नि त्यहाँ लाइट भएको त्यो चेयर हो, दाँतको चाहिँ त्यो बेड बिना काम गर्नु असुविधा। तर समय चाहिँ अझै 1.5 महिना 2 महिना चाहिँ लाग्छ, मतलब एलटमेन्ट चाहिँ भएको त्यो चाहिँ एक्सरे जस्तो छैन। एक्सरेको पनि अब यो चाहिँ एउटा के भने एकदम we are very much thankful हामी हस्पिटलको पक्षबाट उ गर्छौँ, बिडिओको तर्फबाट पनि। यसरी चाहिँ पहिलादेखि खोजेको यो प्रेसर होइन मेरो, यो चाहिँ मिलेर गर्नुपर्ने हो नि त। अब यसको अगेन्स्ट हामी प्रेसर गर्छौँ नि त अझै।
डेढ तपाईँले होइन, हजुर त अब यहाँको इन्चार्ज भयो पार्टीको तर्फबाट हेर्नुहोस् है, तपाईँले 1.5 महिनाको टाइम दिनुभयो, यहाँ त आउँछ भनेको त तपाईँको त 4-5 साल भइसक्यो।
त्यही त। अनि हामी अब यसको अगेन्स्टमा त प्रेसर पनि आउनु पऱ्यो नि त। 1.5देखि 2 महिना होइन, एक्सरे होइन, एक्सरे नो नो एक्सरे होइन, डेन्टिस्टको बेड क्या, डेन्टिस्ट दाँत डक्टर त्यो बेड यसरी छ नि, बेड र छैन, त्यो आउँदैछ, त्यो लाइन समय
लेडिजको बेड, डेन्टिस्टको।
नेवालजी, लास्ट टाइम पनि तपाईँसँग म क्वेसन गरेको थिएँ, आजभन्दा एक वर्ष अगाडि।
लाग्छ होइन। अन्त यो इलेक्ट्रिक पनि गरेको कति तर धेरै भयो नि, त्यो 17,000 कति गरेन, कन्ट्र्याक्टरले के गरेछ फेरि पछि बनाउनु पऱ्यो होइन। तर त्यो ठुलो काम चाहिँ इलेक्ट्रिक चाहिँ भएको छैन। अब गर्नुपर्ने चाहिँ हामीले गर्दैछौँ, तर एउटा यस्तो हस्पिटलमा त्यो डक्टर दुईजना भन्नुभयो नि, म गएको त्यसको स्वास्थ्य भवनमा डिरेक्टरसँग कुरा गरेर डक्टर दिएको, तर डक्टर त आउनु त आयो, एकजना लोधामा पठाउनु भयो, लोधाबाट यहाँ फर्केन, एकजना आएर त्यो बेलुकै चलिदियो होइन, फर्क्यो लोधामा गएको, त्यतैबाट मानेभन्ज्याङबाट गयो कि जोइन पनि गरेन, रिजाइनै दिएर सेमसको हातमा रिजाइन थमाइदिएछ। आएर लोकेसन हेऱ्यो होला उनीहरूलाई, अब मधेसहरू।
भोर की पहली किरण से लेकर सूर्यास्त की छटा तक जादुई यादें, Paradise Unexplored, a unit of Club Side Tours and Travels आपके लिए नए सिरे से बनाएंगे। अंडमान की अविस्मरणीय यात्रा का आनंद लें, जीवन के सुंदर सपने सजाएं, समुद्र का संगीत सुनें, स्वर्गीय वातावरण में खो जाएं, साइट सीइंग, एडवेंचर, स्नोकलिंग और डाइविंग सब अनुभव करें। Embark on unforgettable journeys with Paradise Unexplored, a unit of Club Side Tours and Travels. Andaman, book your island paradise today. Call 9434044123.
Nagaland State Dear 200 Gold Monthly Lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टी। टिकट मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
सम्झना होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क Somani Digivision and Productions, Ashrampada besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
क्या आप अपने घर या बिल्डिंग को पेंट करने की सोच रहे हैं? आपके घर की खूबसूरती को नया जीवन देने के लिए हम लाए हैं एशियन, नेरोलेक और बर्जर पेंट्स के उत्कृष्ट कलेक्शन। आपके इंटीरियर को नया जीवन देने के लिए हमारे पेंट्स एक वास्तविक विकल्प है और वह भी होलसेल मूल्य पर सिलीगुड़ी से सीधे आपके घर तक पहुंचाए जाते हैं। अब नए रंगों के साथ आपके घर का नया सफर शुरू हो सकता है। हमसे आज ही संपर्क या कॉल करें, रेट के बारे में पूछें और अपना निर्णय लें। Goliam Builders Stores, Sevoke Road, near PBR Tower, Siliguri. Call 9832035454.